नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल साउन 28 गते बिहिबार, नेपाल सम्बत 1146 अगस्त 13 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
मिनी संसद सरकारको रक्षा कवच बन्दै समितिमा बोलाएर सांसदले थर्काएपछि चिढिए आइजीपी, संसदमा पुग्न छाड्यो गणपूरक संख्या।
प्रधानमन्त्री बालेनलाई टर्की र राजसभा सभापति लामिछानेलाई चीन भ्रमणको निम्ता। कंग्रेस पूर्व सभापति देउवा 5.5 महिनापछि आज स्वदेश फर्किँदै।
बोरा अभावमा 6 महिनादेखि गोदाममै थन्किएको उदयपुर सिमेन्टको बिक्री सुरु। हेटौँडा सिमेन्टका कर्मचारीले 14 महिनादेखिको तलब पाएनन्।
चीनमा एआई प्रेमीमाथि प्रतिबन्ध, मानिस र प्रविधि बीचको भावनात्मक सम्बन्धलाई कानूनी रूपमै नियमन गरिँदै।
र फिफाको प्रतिबन्धपछि धरानमा प्रशिक्षणरत 30 किशोरको भविष्य अन्यलमा।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अन टप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अन टप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानवाधिकार समितिले 20 साउनमा राखेको बैठकको एजेन्डा सर्वोच्चका न्यायाधीशका विषयमा तीन अन्तर्राष्ट्रिय संस्थाले जारी गरेको विज्ञप्तिसँग सम्बन्धित थियो। Amnesty International, International Commission of Jurist ICJ र ह्युमन राइट्स वाचले सर्वोच्चका न्यायाधीशलाई राजीनामा दिन सरकारले दबाब दिएको दावीसहित 8 साउनमा संयुक्त विज्ञप्ति जारी गरेका थिए। यही विषयमा समितिको बैठकमा 4 घण्टा छलफल भयो। बैठकले ती अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिने निर्णय गर्यो। सरकारका काम कारबाहीमाथि प्रश्न उठाउनुपर्ने समिति नै सरकारमाथि प्रश्न उठाउने संस्थासँगै स्पष्टीकरण माग्नुपर्ने निर्णयमा पुगेको थियो। यस कार्यले आफ्नो भूमिका बिर्सेर सरकारको सहयोगी हुन पुगेको भन्दै समितिको आलोचना भयो। ती संस्थाको दाबीलाई आधार बनाएर समितिले आफ्नै तहबाट तथ्य खोज्ने र अनुसन्धान गर्न सक्ने विकल्प पनि थियो। त्यसो नगरेर समितिले आफ्नो म्यान्डेट विपरीत काम गरेको सत्तारूढ रासोपाकै सांसद अमरेश कुमार सिंह बताउनुहुन्छ। मिनी संसद भनेर चिनिने संसदीय समितिहरूले कसरी काम गरिरहेका छन् भन्ने एउटा दृष्टान्त मात्र हो यो। प्रतिनिधि सभा अन्तर्गत गठित 12 समितिमध्ये अधिकांश काम कारबाहीमा प्रश्न उठ्न थालेका छन्। 12 संसदीय समितिमध्ये सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी कंग्रेसले गरेको छ भने सबैमा सत्तारूढ रासोपाको नेतृत्व छ। सरकारले अहिलेसम्म प्रतिनिधि सभामा 12वटा विधेयक मात्रै दर्ता गरेको छ। तीमध्ये पनि 2वटा विधेयक मात्रै संसदीय समितिमा छलफलमा छन्। अरू विधेयक प्रतिनिधि सभामा प्रस्तुत मात्रै भएका छन्। यस्तो बेला संसदीय समितिहरू सार्वजनिक सरोकारका मुद्दामा सक्रिय हुनुपर्ने हो, तर समाज र सडकमा उठेका प्रश्नहरूलाई साथ दिएर सरकारलाई उत्तरदायी बनाउने भूमिकाबाट समितिहरू टाढा देखिएका छन्। संसदीय समितिहरूले आफ्नो विषयगत मन्त्रालय र निकाय अन्तर्गत पर्ने नियमित कामसँगै आम नागरिकका सरोकार, सडक वा र संसदमा उठेका मुद्दा, सरकारका विवादास्पद निर्णय र कार्यान्वयनलाई लिएर छलफल गर्न र आवश्यक परे सरकारलाई निर्देशन दिन सक्छन्। शक्तिशाली जनादेश सहित बनेको सरकारमाथि दर्जनौं प्रश्न उठिरहेका छन्। सार्वजनिक सरोकारका जल्दा बल्दा विषय छन्, तर ती विषयमाथि संसदीय समितिमा गहन छलफल भएको पाइँदैन। प्रतिनिधि सभा अन्तर्गत संसदीय समिति गठन भएको 4 महिना भएको छ। यस अवधिमा किसानले समयमा मल नपाएको, कृषि अनुदान तथा वितरणमा समस्या, व्यवस्थापनको योजना बिना सुकुम्बासी बस्ती विस्थापन, सरकारमाथि प्रश्न गर्ने सञ्चार माध्यमका कार्यालयमा अवरोध, गणेश नेपालीको आत्मदाह, माजिद अन्सारी लगायत जेनजी अगुवाको पक्राउका घटना भए। भारतीय सीमानाका भन्सारको कडाई, ग्यास अभाव, राहदानी लिन शास्ति, सवारी लाइसेन्स वितरण प्रक्रिया अवरुद्ध, ट्राफिक जरिवाना वृद्धि जस्ता विषयमा सरकारमाथि प्रश्न उठे। उद्योगी व्यवसायमाथि पक्राउ तथा अनुसन्धान तथा घरमा खानतलासी जस्ता कार्यले लगानी तथा व्यावसायिक वातावरणमा परेको गुनासो निजी क्षेत्रले गरिरहेको छ। राजधानी ठेक्का प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तलाई बोलाएर प्रधानमन्त्री कार्यालय सचिवालयले गरेको करिब 5 घण्टासम्मको केरकार सार्वजनिक भयो। यसले संवैधानिक निकायको स्वायत्ततामाथि प्रश्न उठ्यो। आह्वान भइसकेको संसद अधिवेशन स्थगन गराएर सरकारले 8 अध्यादेश ल्याउँदा पनि सार्वजनिक आलोचना भयो। तर यी कुनै पनि विषयमा संसदीय समितिमा छलफल गर्ने र सरकारलाई निर्देशन दिने कार्य भएन। मिनी संसद नागरिकको पहरेदार कि सरकारको छाया शीर्षकमा आजको कान्तिपुरमा समाचार छ।
रासोपा सांसद खगेन्द्र सुनारले घरबाट 3 करोड रुपियाँ चोरी भएको र पोसाक खरिदमा भ्रष्टाचार गरेको भन्दै गम्भीर आरोप लगाएपछि प्रहरी महानिरीक्षक दानबहादुर कार्की कडा रूपमा चिडिनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा प्रहरीको पोसाक खरिदमा भएको अनियमितताबारे छलफलका क्रममा सांसद सुनार र आइजीपी बीच दोहोरी चलेको हो। बैठकमा बोल्दै रासोपा सांसद सुनारले प्रहरीको पोसाक तथा सामग्री खरिदमा ठूलो अनियमितता भएको दावी गर्दै गृह सचिव र आइजीपीलाई पदबाट हटाएर मात्रै निष्पक्ष छानबिन गरिनुपर्ने माग राख्नु भएको थियो। सुनारले भ्रष्टाचार विरुद्ध प्रश्न उठाए बापत आफूलाई समितिबाट हटाए पनि आपत्ति नरहेको भन्दै आफ्ना भनाई राखेर बैठकबाट बाहिरिनु भएको थियो। सांसद सुनार आरोप लगाएर लगत्तै बैठक छाडेर हिँडेपछि अन्य सांसदहरूले आपत्ति जनाएका थिए। नेकपाका सांसद वर्षमान पुनले आरोपित गरेर बैठकबाट भाग्न नपाइने बताउनुभयो। राप्रपा प्रमुख सचेतक खुशबु ओलीले आइजीपीको राजीनामा माग्नु र अभ्यास असभ्य रूपमा प्रस्तुत हुनु अनुशासन बाहिरको कुरा भएको बताउनुभयो। सांसद सुनारको आरोपप्रति कडा आपत्ति जनाउँदै आइजीपी दानबहादुर कार्कीले आफूहरू प्रहरी भएकै कारण सधैँ अबगाल खाइरहनु पर्ने हो भन्दै प्रश्न गर्नुभयो। मञ्चमा बसेर सजिलै गाली गलौज गर्ने संस्कृति सिक्न नपाइएको भन्दै उहाँले आक्रोश नपाइने भन्दै उहाँले आक्रोश पोख्नुभयो। गृह सचिव राजकुमार श्रेष्ठले पनि निर्वाचनका बेला छिटो प्रक्रियाबाट म्यादी प्रहरीको खातामा सिधै पैसा पठाइएकोले मन्त्रालयका तर्फबाट कुनै अनियमितता नभएको दावी गर्नुभयो। समिति सभापति भरत बहादुर खड्काका अनुसार गत निर्वाचनका बेला निर्वाचन प्रहरीको पोसाक खरिदमा अनियमितता भएको भन्दै उजुरी परेकोले आन्तरिक प्राविधिक तथा आर्थिक मूल्याङ्कन, आपूर्ति गुणस्तर परीक्षण, बिल तथा भुक्तानी विवरण समितिमा पेश गर्न निर्देशन दिनुभएको छ। खगेन्द्र सुनारको गम्भीर आरोपले चिडिया आइजीपी शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
काठमाडौँ प्रतिनिधि सभाको कार्यकाल सुरु भएको 4 महिना नपुग्दै र बैठकमा गणपूरक संख्या पुग्न छाडेपछि संसदको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। बैठकमा सांसदहरूको न्यून उपस्थितिलाई लिएर आलोचना सुरु हुन थालेको छ। झन्डै 2/3 बहुमत प्राप्त सरकारका विधेयकमाथिको निर्णय प्रक्रियामा समेत गणपूरक संख्या नपुग्नु संसदीय अभ्यासकै लागि गम्भीर विषय भएको सरकारवालाहरूको भनाइ छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा गणपूरक संख्या नपुगेपछि खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने सरकारी प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। एमालेका पूर्व मुख्य सचेतक महेश बर्तौलाले नयाँ संसदको कार्यकाल प्रारम्भ भएको 4 महिनामै यस्तो अवस्था आउनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। नेपालको संविधानको धारा 94 अनुसार प्रतिनिधि सभामा कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न बैठकमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्य उपस्थित हुनुपर्छ। प्रतिनिधि सभामा 275 सदस्य रहेकाले कम्तीमा 69 सांसदको अनिवार्य उपस्थित हुन आवश्यक पर्छ। तर सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्पष्ट बहुमत हुँदाहुँदै पनि आफ्नै सरकारले ल्याएको प्रस्ताव समेत गणपूरक संख्या नपुगेर निर्णयार्थ प्रस्तुत हुन नसक्नु सामान्य घटना मात्र नभएको बर्तौलाको टिप्पणी छ। यस्तै संसदको काम कारबाहीप्रति असन्तुष्टि प्रतिपक्षमा मात्र छैन, सत्तारूढ रासोपाभित्रै पनि संसदीय अभ्यास प्रभावकारी हुन नसकेको भन्दै प्रश्न उठिरहेको छ। रासोपाका महामन्त्री एवं सांसद विपिन कुमार आचार्यले मंगलबार प्रतिनिधि सभाको बैठकमै संसदको काम कारबाही कर्मकाण्डी बन्दै गएको टिप्पणी गर्नुभएको थियो। उहाँले संसदको अभ्यासलाई थप सृजनशील, प्रभावकारी र जनमुखी बनाउन संसदीय सुधार समिति गठन गर्न प्रस्ताव गर्नुभएको थियो। आचार्यले आफूले लामो समयदेखि संसदको अभ्यास कर्मकाण्डी बन्दै गएको विषय उठाउँदै आएको पनि बताउनुभयो। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
भारतपछि प्रधानमन्त्री बालेन्द्र शाहलाई टर्कीले औपचारिक निमन्त्रणा पठाएको छ। द्विपक्षीय भ्रमणको लागि नभएर जलवायु सम्मेलन सम्बन्धी 31औं संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 31मा सहभागी हुन टर्कीबाट प्रधानमन्त्रीलाई निमन्त्रणा आएको हो। प्रधानमन्त्री शाहलाई भ्रमणका लागि आएको यो दोस्रो निमन्त्रणा हो। उहाँलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चैत्य दोस्रो साता नै निमन्त्रणा गराइसक्नु भएको छ। प्रधानमन्त्रीका तर्फबाट भारतलाई उपयुक्त समयमा भ्रमणमा जाने जवाफ परराष्ट्र मन्त्रालयले पठाइसकेको छ। टर्कीका राष्ट्रपतिको निमन्त्रणाको जवाफ नेपालले पठाइसकेको छैन। जेठ तेस्रो साता दक्षिणी छिमेकी भारत भ्रमण गरेका सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेलाई उत्तरी छिमेकी चीनबाट पनि भ्रमणको निमन्त्रणा आएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागबाट लामिछानेलाई भ्रमणको निमन्त्रणा आए पनि मिति टुङ्गिन बाँकी छ। महामन्त्री विपिन आचार्यले सभापति लामिछानेलाई औपचारिक भ्रमणको निमन्त्रणा आउनु स्वाभाविक भएको र मिति तय भई नसकेको बताउनु भएको छ। प्रधानमन्त्री बालेनलाई टर्की र सभापति लामिछानेलाई चीन भ्रमणको निम्ता शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
प्रमुख प्रतिपक्षी दल कंग्रेसमा किचलो उत्कर्षमा पुगेका बेला पूर्व प्रधानमन्त्री एवं कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आज स्वदेश फर्किँदै हुनुहुन्छ। 5.5 महिना अघि उपचारका लागि श्रीमती आर्जु राणा देउवासहित सिंगापुर उड्नुभएका देउवा एक्लै फर्किन लाग्नु भएको हो। देउवा बिहिबार आज मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम छ। देउवाको स्वागतका लागि पूर्व महामन्त्री एवं राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा नेताहरू तथा कार्यकर्ता विमानस्थल जाने तयारी छ। नेता तथा कार्यकर्तालाई बिहान 11:30 बजे विमानस्थलमा पुग्न भनिएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि देउवाको स्वागतका लागि विमानस्थल पुग्ने कार्यक्रम छ। 14औं महाधिवेशन पक्षधरको राष्ट्रिय भेला सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुने भएको छ। 29 देखि 31 साउनमा भेला आयोजक समितिका संयोजक शशाङ्क कोइरालाको सभापतित्वमा भेला हुँदैछ। राष्ट्रिय भेला प्रचार समितिका प्रमुख मिन विश्वकर्माका अनुसार करिब 5000को आसपासमा भेलामा सहभागिता रहने अपेक्षा गरिएको छ। आफू सहभागी हुन र आफ्नो क्षेत्रमा रहेका पार्टी निकायका नेतृत्व र यसअघि नेतृत्व गरेका सबैलाई सहभागी गराउन पत्रमार्फत आग्रह गरिएको छ। नयाँ पार्टी गठनसम्मको गृह कार्य भए पनि अदालतले पुनरावलोकन निवेदनमा निस्सा दिएपछि पर्खर हेरको रणनीतिलाई इतर पक्षले हेरेको छ। कंग्रेसको संस्थापन पक्षले पार्टीको आधिकारिकता सम्बन्धी फैसलामा सर्वोच्च अदालतले निस्सा प्रदान गरेको विषयमा असन्तुष्टि जनाएको छ। गत आइतबारदेखि पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय कार्यसमिति बैठकमा बुधबार धारणा राख्दै महामन्त्री गुरुराज घिमिरेले निर्वाचन आयोगले सुनवाईको मौका नदिएको आधारमा सर्वोच्चले निस्सा दिनु तथ्यसँग मेल नखाने जिकिर गर्नुभयो। आयोगले दुवै पक्षसँग पर्याप्त छलफल गरेर विशेष महाधिवेशनबाट चयन भएको कार्यसमितिको विवरण अद्यावधिक गरेको र सोही आधारमा सर्वोच्चले विशेष महाधिवेशनलाई मान्यता दिएको उहाँको विश्लेषण छ। आजको नयाँ पत्रिकामा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाल्ने है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। बोरा अभावका कारण 6 महिनादेखि गोदाममा थन्किएका उदयपुर सिमेन्ट उद्योगको गैंडा छाप सिमेन्ट बिक्री हुन थालेको छ। उत्पादित सिमेन्ट प्याकिङका लागि बोरा जुटेपछि उद्योगले मंगलबारदेखि बिक्री सुरु गरेको हो। करिब 6 करोड़ बराबरको सिमेन्ट गोदाममा थन्किएको अवस्थामा 2 दिनमा 5,22,000को बिक्री भएको छ। उद्योगका उत्पादन विभागका प्रमुख नगेन्द्र प्रसाद देवका अनुसार मंगलबारदेखि प्रति बोरा 725 रुपियाँका दरले 720 बोरा सिमेन्ट बिक्री भइसकेको छ। अहिले तत्कालको लागि चितवन स्थित आशीर्वाद पोली प्याक्सबाट 53,187 वटा बोरा खरिद गरिएको उद्योगका निमित्त महाप्रबन्धक वैद्यनाथ झाले बताउनु भएको छ। उद्योगका अनुसार अहिले गोदाममा करिब 40,000 बोरा तयारी सिमेन्ट मौजदात छ। यसको मूल्य करिब 4 करोड रुपियाँ पर्छ। त्यसबाहेक सिमेन्ट उत्पादनको लागि तयार पारिएको करिब 20,000 बोरा बराबरको क्लिङ्कर पनि मौजदात छ, जसको मूल्य करिब 2 करोड रुपियाँ पर्ने उद्योगको अनुमान छ। यसरी तयारी सिमेन्ट र क्लिङ्कर गरी करिब 6 करोड रुपियाँ बराबरको उत्पादन तथा कच्चा पदार्थ उद्योगमा थन्किएको छ। लामो समयदेखि उत्पादन बन्द हुँदा उद्योग आर्थिक तथा व्यवस्थापकीय संकटमा फस्दै गएको छ। उद्योगमाथिको दायित्व 5 अर्ब 20 करोड रुपियाँ भन्दा बढी पुगेको निमित्त महाप्रबन्धक झाले बताउनुभयो। पछिल्लो पटक फागुनदेखि उद्योगको उत्पादन पूर्ण रूपमा बन्द रहेको छ। यसैबीच 7 दशकको इतिहास बोकेको हेटौँडा सिमेन्ट उद्योगको मेसिन, खानी र भौतिक संरचना हुँदाहुँदै पनि उत्पादन ठप्प छ। उद्योगमा कार्यरत 120 स्थानीय कर्मचारी र 14 महिनादेखि पारिश्रमिक विहीन छन्। उद्योग प्रशासनका अनुसार स्थायी कर्मचारीको तलब भत्ता मात्रै 12 करोड 30 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। यस्तै दक्ष र अदक्ष लेबरको तलबतर्फ 1 करोड 53 लाख, सुरक्षा सेवा बापत 1 करोड 84 लाख र अतिरिक्त कार्य समय ओभरटाइम बापत 72 लाख 48 बक्यौता छ। यसैगरी चालु आर्थिक वर्षको सामूहिक प्राविधिक जीवन बीमा बापत 1 करोड 86 लाख, सञ्चय कोष कट्टी दायित्व बापत 1 करोड 72, नागरिक लगानी कोष बापत 37 लाख 53 र अवकाश प्राप्त कर्मचारीको उत्पादन दायित्व 4 करोड 90 लाख बाँकी छ। तलब कट्टी दायित्व बापत पनि 3 लाख 25 हजार बाँकी रहेको उद्योगको विवरणमा उल्लेख छ। बोरा अभावमा 6 महिना गोदाममै थन्किएको उदयपुर सिमेन्ट बल्ल बिक्री सुरु। 14 महिनादेखि तलबविहीन हेटौँडा सिमेन्टका कर्मचारी। नयाँ पत्रिकामा समाचार छ।
नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलकी छोरी 8 महिनाकी भइन्। केही दिन अघि मात्र पोखरेलले आफ्नी छोरीको डिम्याट खाता खोलिदिइन्। काठमाडौँ सतुङ्गलकी शोभा दाहालले आफ्ना 3 जना बच्चाको डिम्याट खाता खोलेकी छन्। केही दिन अघि एक वाणिज्य ब्याङ्कमा महिना दिनको बच्चाका नाममा डिम्याट खाता खोल्न आएका एक अभिभावक भेटिए। प्राथमिक बजारमा सेयरमा आवेदन दिनकै लागि उनले नाबालक छोराका नाममा खाता खोल्दै थिए। यी प्रतिनिधि उदाहरण मात्र हुन्। गत सातासम्म यस्ता 10 लाखभन्दा बढी डिम्याट खाता बच्चाका नाममा खुलेका छन्। बच्चा जन्मेको केही दिनमै धेरै अभिभावक डिम्याट खाता खोल्न आउने क्रम जारी रहेको ब्याङ्क र ब्रोकर कार्यालयका कर्मचारी बताउँछन्। अहिले प्राथमिक सेयर निष्कासन आइपिओमा सेयर हालेमा चिट्ठा विधि अन्तर्गत कम्तीमा 10 किता सेयर पर्न सक्ने सम्भावना भएकाले धेरैजनाको नामबाट सेयर भर्दा कुनै न कुनैमा त पर्ला नि भन्ने उद्देश्यले बच्चा जन्मिना साथ अथवा 18 वर्ष नपुग्दै खाता खोल्न आउने क्रम बढेको आर्यतारा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजका ब्रोकर नम्बर 57 का सञ्चालक रामचन्द्र भट्टराई बताउँछन्। यसैबीच विद्यालय जाने उमेरमै नगद बचत गर्न सिकेका इलामको रोङ गाउँपालिकाका बालबालिका अहिले त्यही रकमबाट सेयर खरिद गरेर लगानीकर्ता बनेका छन्। गाउँपालिकाले बालबालिकालाई विद्यालयमा टिकाउने उद्देश्यले सुरु गरेको कार्यक्रमले विद्यार्थीलाई सेयरधनी बनाएको हो। बाल बचत अहिले पुँजी बजारसम्म विस्तार भएको छ। रोङ गाउँपालिकाले अध्यक्षसँग विद्यार्थी विद्यालयमा आधारित उद्यमशीलता कार्यक्रम कार्यविधि 2080 बनाएर विद्यार्थीलाई बचत, सामाजिक सुरक्षा र उद्यमशीलतासँग जोडेको छ। कार्यविधि अन्तर्गत अहिले 1 रुपैयाँ विद्यार्थी बचत, अभिभावक विहीन विद्यार्थी व्यवस्थापन, विद्यार्थी उद्यमशीलता र प्रोत्साहन कार्यक्रम सञ्चालन छन्। चारमध्ये प्रोत्साहन कार्यक्रम भने चाँडै सुरु गर्ने योजना रहेको गाउँपालिका अध्यक्ष मणिकुमार स्याङबोले बताउनुभयो। सेयर बजारमा 10 लाख बालबालिकाका डिम्याट खाता, पठन पाठनसँगै विद्यार्थी बने सेयरधनी। आजको कान्तिपुरमा समाचार छ।
कोशी प्रदेश सरकारबाट कांग्रेस बाहिरिएको छ। बुधबार कोशी प्रदेश सरकारमा कांग्रेसबाट सहभागी मन्त्रीहरूले मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष राजीनामा दिएपछि कांग्रेस कोशी प्रदेश सरकारबाट बाहिरिएको हो। एमालेका हिक्मत कुमार कार्की नेतृत्वको प्रदेश सरकारमा कांग्रेसबाट 4 जना मन्त्री र 1 जना राज्य मन्त्री सहभागी थिए। कांग्रेसका भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप कुमार सुनुवार, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इसरायल मन्सुरी, पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली र भौतिक पूर्वाधार विकास राज्य मन्त्री शोभा चेम्जोङले राजीनामा दिएका हुन्। कोशी प्रदेशमा केन्द्रीय नेताहरूले गरेको सहमति अनुसार नेकपा र एमालेको सरकार बन्ने जनाइएको छ। सरकार गठन गर्ने विषयमा सहमति भए पनि मन्त्रालयका विषयमा अझै दुई दलबीच सहमति हुन नसकेको नेताहरूले बताएका छन्। यता नेपाली कांग्रेस सरकारबाट बाहिरिएपछि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अन्तर्गत लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी भदौ 1 गते विश्वासको मत लिनुहुने भएको छ। भदौ 1 मा बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने तय भएको जनाइएको छ। आचार्यले भदौ 1 को प्रदेशसभा बैठकबाट स्पष्ट बहुमत गर्ने देखिन्छ। अहिलेसम्म उहाँको पक्षमा 48 मत सुरक्षित नै देखिएको छ। कुल 83 सांसद संख्या रहेको प्रदेशसभाको बहुमत संख्या 42 हो। कोशी सरकारबाट बाहिरियो कांग्रेस नेकपा जाने, लुम्बिनीमा भदौ 1 मा मुख्यमन्त्रीले विश्वासको मत लिने नागरिक दैनिकमा समाचार छ।
मंगलबार मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा कास्कीका 25 वर्षीय युवा रणबहादुर थापा नाम परिवर्तन पुगेका थिए। चिकित्सकलाई समस्या देखाए चिकित्सकले शल्यक्रिया गर्नुपर्ने बताए। शल्यक्रियाको पालो माग्दा जनरलतिर चैतमा र विस्तारित सेवामा पुग्दा पालो आउने चिकित्सकले बताए। 8 महिनापछि मात्रै पालो आउने भनेपछि थापा अलमलमा परे। डाक्टरले लामो समय कुर्न नसके त्यसको विकल्प निजी अस्पताल रहेको जानकारी दिए। पालो पाउन 8 महिना लाग्ने उनी एकजना बिरामी होइनन्। भास्कुलर विभागका अनुसार नसा फुलेको पालो पाउन सबैलाई 8 महिना लाग्छ। अस्पताल निर्देशक रत्नमणि गजुरेलले भास्कुलरमा पनि सबैभन्दा बढी भेरिकोज भेनका बिरामी मात्र आउँछन्। उनीहरूको स्थिति अनुसार मात्रै पालो आउँछ, नत्र 6 देखि 7 महिना लाग्छ। उनका अनुसार यो विभागमा जनशक्तिभन्दा बिरामीको चाप बढी भएकाले शल्यक्रियाको पालो पाउनै गाह्रो छ। मनमोहन भास्कुलरमा शल्यक्रिया गर्न 8 महिना कुर्नुपर्ने नागरिक दैनिकमा समाचार छ।
विदेशी नागरिकको नेपाल बसाई अनुशासित र नियमसंगत बनाउन सरकारले नियमित अनुगमन गर्ने भएको छ। नेपालमा बस्ने अनुमति पाएका विदेशी नागरिकको सुविधा तथा उनीहरूका चालचलन र गतिविधिमाथि सूक्ष्म निगरानी गर्दै गलत क्रियाकलाप गरेको पाइएमा देश निकाला गर्ने सम्मको नीतिलाई सरकारले अवलम्बन गर्ने भएको हो। सुशासन र पारदर्शिताको नीति कार्यान्वयन गर्ने र विदेशी नागरिकको बसाई नियमसंगत बनाउन परराष्ट्र गृह मन्त्रालयसँगै अध्यागमन विभागले एकीकृत अवधारणामा काम गरिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार पछिल्लो समय पश्चिम एसियाको द्वन्द्वका बीच इरानी सहित विभिन्न 13 मुलुकका नागरिकलाई अनअराइभल भिसामा रोक लगाउने नीति लिएको छ। देशको सुरक्षा चासोसँग प्रत्यक्ष जोडिएको विषय भएकोले विदेशीको आगमन र प्रस्थानमा कडाई गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताउनुभयो। गत एक वर्षमा कुल 1,82,000 विदेशीको नेपाल आगमन भएको यकिन भएको छ। यस प्रणालीबाट स्थानीय तहमा समेत विदेशी नागरिकलाई सेवा प्रवाह गर्ने संस्थासँग समन्वय गरिएको छ। विगतमा व्यवस्था हुँदा जिल्ला पुगेर नफर्कने समस्या बढेको महानिर्देशक तिवारीले सुनाउनुभयो। विदेशी नागरिकको बसाई नियमन गर्दै सरकार। आजको गोरखापत्रमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
Nepal's largest auto expo 2026, Naima Nepal Mobility.
40 भन्दा धेरै प्रकारका न्यू मोडलका सवारीको प्रदर्शन एउटै छानामुनि। 55 भन्दा धेरै कम्पनीका सवारी साधनको अवलोकन गर्न सकिने।
आउनुहोस्, यही 2083 साल श्रावण 26 गतेदेखि 31 गतेसम्म सुरु हुँदै गरेको नाइमा नेपाल मोबिलिटी एक्सपो मेलामा सहभागी बनौँ।
स्थान भ्रिकुटी मण्डप, काठमाडौँ। Naima Nepal mobility
auto expo 2026, जहाँ भेटिन्छ आजको प्रविधि, भोलिको मोबिलिटी।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi life insurance limited.
यो।
हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। खाना पकाउने एलपी ग्यास अभाव भएपछि उदयपुरका बजार क्षेत्रमा दाउराको माग बढेको छ। नियमित रूपमा ग्यास प्रयोग गर्दै आएका परिवार समेत सिलिन्डर नपाएपछि वैकल्पिक इन्धनका रूपमा दाउरा खोज्न थालेका छन्। तर ग्यास अभावले अहिले बजारमा देखिएको दाउराको मागले उदयपुर पुरानै अवस्थामा फर्किएको छ। जिल्लाका झण्डै 70% परिवार अझै खाना पकाउन दाउरामै निर्भर थिए। ग्यास अभावले यो संख्या झनै बढ्ने देखिन्छ। नयाँ पत्रिकामा समाचार छ।
नेपालमा मृत्युपछि हुने अङ्गदान न्यून संख्यामा मात्र प्रत्यारोपण हुने गरेको छ। मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्गदान गर्न सकिने कानूनी व्यवस्था भए पनि हालसम्म 9 जना मृत्युदाताबाट मात्र 23वटा अङ्ग प्रत्यारोपण भएको छ। तीमध्ये 17वटा मृगौला, 5वटा कलेजो र एउटा संयुक्त कलेजो मृगौला प्रत्यारोपण गरिएको छ। नेपालमा ब्रेन डेथ भएका व्यक्तिबाट हुने अङ्ग प्रत्यारोपण सुरुवात सन् 2017मा मृगौला प्रत्यारोपणबाट भएको थियो। त्यसयता सीमित संख्यामा मस्तिष्क मृत्यु भएका दाताबाट अङ्ग प्रत्यारोपण भइरहेको छ। यसलाई नियमित र व्यापक कार्यक्रमका रूपमा विस्तार गर्न भने चुनौती देखिएको छ। कलेजो तथा मृगौला प्रत्यारोपण विज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठका अनुसार एकजना मृत अङ्गदाताबाट 8 जना भन्दा बढी बिरामीको जीवन बचाउन सकिन्छ। मृत्युपछिको अङ्गदान एकको अङ्गले बच्छ 8 जनाको ज्यान शीर्षकमा गोर्खापत्रमा समाचार छ।
बहुमत गुमाएको एक महिना पुग्न लागेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेश सरकारबाट विश्वासको मत लिनुहुने भएको छ। उहाँले आज प्रदेशसभाबाट विश्वासको मत लिने प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि प्रदेशसभालाई पत्र पठाएपछि 5 बजे सभाको बैठक बोलाइएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले जानकारी दिनुभयो। गोर्खापत्रमा समाचार छ।
जग्गा सम्बन्धी कामका लागि मालपत्र नापी कार्यालय धाउनुपर्ने बाध्यता घटाउँदै लुम्बिनी प्रदेशका 3 स्थानीय तहले भूमि प्रशासन सम्बन्धी सेवा स्थानीय तहमै सुरु गरेका छन्। रूपन्देहीको सैनामैना नगरपालिका, गुल्मीको मुसिकोट नगरपालिका र बाँकेको राप्ती सोनारी गाउँपालिकाले मालपोत तथा नापी सम्बन्धी सेवा दिन थालेका हुन्। स्थानीय तहबाट सेवा सुरु भएपछि जग्गा रजिस्ट्रेसन, किनबेच, नामसारी, दाखिला खारेज, लगत कट्टा, रोक्का तथा रोक्का फुकुवा, घर कायम र जग्गा धनी प्रमाण पूर्जा परिमार्जन लगायतका कामको लागि सेवाग्राहीलाई जिल्ला स्थित मालपोत तथा नापी कार्यालय पुग्नुपर्ने बाध्यता कम भएको हो। गोर्खापत्रमै समाचार छ।
र केही दिन अघिसम्म तनाव र अशान्तिको केन्द्र बनेको सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जले अहिले शान्ति, सद्भाव र सामाजिक एकताको सन्देश दिन थालेको छ। घटनामा ज्यान गुमाएका व्यक्तिलाई नेपाल सरकारले शहीद घोषणा गर्नु, पीडित परिवारका माग सम्बोधन गर्ने प्रक्रिया अघि बढाउनु र स्थानीय प्रशासनले शान्ति सुरक्षालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाएसँगै कप्तानगञ्जमा अवस्था सामान्य बन्दै गएको हो। कप्तानगञ्जमा भएको झडपका क्रममा निधन भएका देवानगञ्ज 3 का रविन्द्र मेहताको बुधबार हजारौं सर्वसाधारणको उपस्थितिमा सम्मानसहित अन्तिम दाह संस्कार गरियो। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्स AI companion वा भर्चुअल साथी सेवाहरूमा प्रतिबन्ध लगाएपछि प्रयोगकर्ताहरूले गुनासो गरेका छन्। 15 जुलाईदेखि कार्यान्वयनमा आएको नयाँ नियमावलीले मानिस र प्रविधिबीचको भावनात्मक सम्बन्धलाई कानूनी रूपमै नियमन गर्ने प्रयास गरेको छ। चीनको साइबर स्पेस प्रशासन क्याक र अन्य निकायले जारी गरेको Interim Measures for the Administration of Human Like Interactive Services Based on Artificial Intelligence नियमावलीले भर्चुअल पार्टनर सेवामा प्रतिबन्ध लगाएको हो। समाचार संस्था एसोसिएटेड प्रेसका अनुसार यो नियम लागू भएसँगै चीनका ठूला प्रविधि कम्पनीले आफ्ना लोकप्रिय AI companion सेवा बन्द गरेका छन्। यसरी सेवा बन्द गर्नेमा टिकटकको प्यारेन्ट कम्पनी लगायत रहेका छन्। यी कम्पनीले आफ्ना प्लेटफर्मबाट प्रयोगकर्तालाई मनपर्ने गायक प्रेमीका रूपमा AI agent बनाउन दिने फिचर हटाएका छन्।
अब खेल समाचार। बिहानको घाम चर्किनु अघि नै धरानस्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा 30 किशोर खेलाडी दौडिरहेका हुन्छन्। कसैले बल नियन्त्रण गरिरहेका हुन्छन्, कसैले गोल पोस्टतिर प्रहार। प्रशिक्षकको सिठी बज्दा उनीहरू फेरि दौडिन्छन्। मैदानमा उनीहरूको गति उस्तै छ, तर मनमा एउटा प्रश्न थपिएको छ, अबको बाटो कहाँसम्म? राष्ट्रिय टोलीको जर्सी लगाउने सपना बोकेर यहाँ प्रशिक्षण गरिरहेका यी किशोरहरूका लागि नेपाली फुटबलको ठूलो समस्या अहिले मैदानमा देखिएको छैन, समस्या मैदान बाहिरै छ। आखिर नेपाल फुटबल संघ एन्फामाथि अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले लगाएको निलम्बन लम्बिँदै गए त्यसको असर उनीहरूको प्रशिक्षण गर्ने मैदान, खाने खाना, पाउने खेल सामग्रीदेखि नयाँ खेलाडी छनौट र अन्तर्राष्ट्रिय एक्सपोजरसम्म हुने जोखिम देखिएको छ। अहिले धरानको टेक्निकल सेन्टर चलिरहेको छ, प्रशिक्षण रोकिएको छैन, खेलाडीको आवश्यक व्यवस्था पनि यथावत छ, तर यसको अर्थ समस्या छैन भन्ने होइन। कान्तिपुरमा समाचार छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मिनी संसद सरकारको रक्षा कवच बन्दै समितिमा बोलाएर सांसदले थर्काएपछि चिढिए आइजिपी संसदमा पुग्न छाड्यो गणपूरक संख्या।
प्रधानमन्त्री बालेनलाई टर्की र रासोपा सभापति लामिछानेलाई चीन भ्रमणको निम्ता। कंग्रेस पूर्व सभापति देउवा 5.5 महिनापछि आज स्वदेश फर्किँदै।
बोरा अभावमा 6 महिनादेखि गोदाममै थन्किएको उदयपुर सिमेन्टको बिक्री सुरु। हेटौँडा सिमेन्टका कर्मचारीले 14 महिनादेखिको तलब पाएनन्।
चीनमा एआई प्रेमीमाथि प्रतिबन्ध, मानिस र प्रविधि बीचको भावनात्मक सम्बन्धलाई कानूनी रूपमै नियमन गरिँदै।
र फिफाको प्रतिबन्धपछि धरानमा प्रशिक्षणरत 30 किशोरको भविष्य अन्यलमा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।